सुरु गरौँ पत्रकार साथीहरू, तपाईँहरूको तयारी
गरौँ गरौँ। हामी रेडी छौँ।
उठेर बोलौँ कि बसेर?
हामी बस्नु भयो बसेर।
पत्रकार मित्रहरू, हाम्रो सङ्गठन यङ कम्युनिस्ट लिग नेपाल को केन्द्रीय समितिले आयोजना गरेको यो पत्रकार सम्मेलनमा उपस्थित केन्द्रीय समितिका पदाधिकारी कमरेडहरू र पत्रकार मित्रहरूमा सर्वप्रथम केन्द्रीय कार्यालयको तर्फबाट, राष्ट्रिय भेला आयोजक समितिको तर्फबाट स्वीकार्नुहोस् अभिवादन, नमस्कार। हामीले हाम्रो सङ्गठनको राष्ट्रिय भेला यही भदौ 12 र 13 गते आयोजना गरेका छौँ। यसभन्दा अगाडि राजनैतिक सङ्क्रमण र कोरोना सङ्क्रमणका कारण हाम्रा तोकिएको यसअगाडि जेठ 28 र 29 का लागि तोकिएको राष्ट्रिय भेला स्थगित भएको थियो र जेठ 28 र 29 को राष्ट्रिय भेला स्थगित भइसके पछाडि हामीले भदौ 12 र 13 गते राष्ट्रिय भेला आयोजना गरेका थियौँ। देशको अवस्था, कोरोनाको अवस्था अहिले पनि उस्तै छ। त्यस अर्थमा हामीले यो भेलालाई, राष्ट्रिय भेलालाई के गर्ने भन्ने सल्लाह गऱ्यौँ। राष्ट्रिय भेला कोरोनाको अवस्थाका कारण काठमाडौँमा निर्धारित भेला हामीले देशैभरि आठवटा पोइन्टहरू, आठवटा के अरे तपाईँको पोइन्टहरू निर्माण गरेर आठवटा ठाउँबाट राष्ट्रिय भेला भर्चुअल विधिबाट सम्पन्न गर्न लागिराखेका छौँ। यो भेला राजनीतिक, नेपालको राजनीतिक इतिहासमा यो भेला जुन स्केलमा अथवा जुन जति प्रतिनिधि सङ्ख्यामा हुन लागिराखेको छ, यो हामीले टेक्नोलोजीको, विज्ञान प्रविधिको प्रयोग गर्दै हामीले नयाँ ढङ्गले यो भेला आयोजना गर्न लागिराखेका छौँ। यो भेलाको तयारी सम्पूर्ण रूपले पुरा भएको छ र हामी भदौ 12 गते अध्यक्ष कमरेड प्रचण्डबाट यो भेला के अरे तपाईँको उद्घाटन गरेर हामी अगाडि बढ्नेछौँ। खास गरी जुम प्रविधिबाट सबै प्रदेशहरू, प्रदेशका मुकामहरू, 1 नम्बर प्रदेशको विराटनगर, 2 नम्बर प्रदेशको महोत्तरीको बर्दिवास, 3 नम्बर प्रदेशको काठमाडौँको लैनचौर ब्याङ्के, 4 नम्बर प्रदेशको पोखरा, 5 नम्बर प्रदेश के अरे लुम्बिनी प्रदेशको बुटोल, 6 नम्बर कर्णाली प्रदेशको सुर्खेत र सुदूरपश्चिम प्रदेशको धनगढीबाट हामी यो आठवटा पोइन्टहरूबाट भर्चुअल माध्यम एकअर्काले देख्न सकिने गरी आठवटा प्रदेशमा हामीले 647 जना केन्द्रीय प्रतिनिधिहरू तय गरेका छौँ। ती प्रतिनिधिहरू प्रदेशवाइज केन्द्रीकरण गरेर हामी यो भेला सम्पन्न गर्न लागिराखेका छौँ। म सर्वप्रथम वाइसिएन नेपालको केन्द्रीय कार्यालय टिमका उपलब्ध साथीहरू, हामी यहाँ पदाधिकारी, हिजो मात्रै पदाधिकारीको बैठक सम्पन्न भएको थियो, पदाधिकारी पनि यो पत्रकार सम्मेलनमा उपस्थित छौँ। म खास गरी केन्द्रीय कार्यालय अन्तर्गत रहनुभएका महासचिवभन्दा माथिका कमरेडहरू हाम्रो केन्द्रीय कार्यालय अन्तर्गत रहनुहुन्छ, उहाँहरूको सामान्यतः म परिचय गराउन लागिराखेको छु। बिरु तामाङ, कमरेड बिरु तामाङ हुनुहुन्छ, उहाँ उपाध्यक्ष हुनुहुन्छ। यसै गरी कमरेड सुमन देवकोटा उहाँ उपाध्यक्ष हुनुहुन्छ। यसै गरी यशोदा नेउपाने पूर्णिमा उहाँ उपाध्यक्ष हुनुहुन्छ। यसै गरी सुरज सिंह रतनबहादुर सिंह सुरज उहाँ उपाध्यक्ष हुनुहुन्छ। यसै गरी महासचिव सुबोधराज शेर्पाजी लगायत हामी यहाँ पदाधिकारी साथीहरू यो पत्रकार सम्मेलनमा उपस्थित भइराखेका छौँ। म ढिलो नगरिकन यो पत्रकार मित्रहरूलाई सूचना र जानकारी सम्प्रेषणका लागि हामीले एउटा वक्तव्य तयार गरेका छौँ। म यो वक्तव्य वाचन गर्न अनुमति माग्दछु। यङ कम्युनिस्ट लिग नेपाल विषय प्रेस वक्तव्य, मिति 2078 भदौ 10 गते। आदरणीय पत्रकार साथीहरू, नेपाली क्रान्तिकारी युवाहरूको गौरवशाली सङ्गठन यङ कम्युनिस्ट लिग नेपालको राष्ट्रिय भेला उत्पादन, स्वरोजगार र आत्मनिर्भरताका लागि समाजवादको बाटोमा अघि बढौँ।
सुदृढ सङ्गठन र परिवर्तनलाई संस्थागत गर्न वाइसिएल नेपालको राष्ट्रिय भेला सफल पारौँ भन्ने मूल नाराका साथ यही भदौ 12 र 13 पर्यवेक्षकहरूको सहभागितामा सम्पन्न हुने राष्ट्रिय भेला सम्भवतः प्रविधि प्रयोगको दृष्टिले नेपालको पहिलो र व्यवस्थित भेला हुनेछ। भेलामा सातैवटा प्रदेशका प्रतिनिधि पर्यवेक्षकहरू आफ्नो प्रदेशको मुकाममा भेला हुनेछन्। प्रदेश 1 को विराटनगर, प्रदेश 2 को महोत्तरी बर्दिवास, बागमती प्रदेश र विशेष प्रदेशको काठमाडौँ, गण्डकी प्रदेशको पोखरा, लुम्बिनी प्रदेशको बुटोल, कर्णाली प्रदेशको सुर्खेत र सुदूरपश्चिम प्रदेशको धनगढीमा गरी 7 स्थानबाट होस्ट गरिने राष्ट्रिय भेलाले युवाहरूको प्रविधि मैत्री चेतनामा स्थापित गर्ने मात्र छैन, सिङ्गो देश र कम्युनिस्ट आन्दोलनलाई प्रविधि मैत्री बनाउन अभिप्रेरित गर्नेछ। 3. भेलामा उद्घाटन र बन्द सत्र गरी दुई सत्र हुनेछन्। उद्घाटन सत्रमा अतिथिहरूले भेलाको सफलताको शुभेच्छा व्यक्त गर्नुहुनेछ। बन्द सत्रमा सङ्गठनको विगतको समीक्षा, वर्तमानको अवस्था र भविष्यको कार्यदिशा एवं कार्ययोजनाबारे गम्भीर बहस गरी ठोस कार्यदिशाको संश्लेषणमा पुगिनेछ। यसले वाइसिएलको कार्यभार र कार्यदिशालाई नयाँ उचाइमा उठाउने विश्वास लिएका छौँ। 4. भेलामा सङ्गठनको राजनीतिक प्रतिवेदन, विधान संशोधन प्रस्ताव, नयाँ नेतृत्व र कार्यसमितिको निर्वाचन लगायतका एजेन्डामा गहन छलफल हुनेछ। छलफललाई प्रविधि मैत्री र सबैको अभिमतको प्रतिनिधित्व हुने व्यवस्था गरिएको छ। उक्त छलफलबाट प्राप्त सुझावका आधारमा कार्यदिशाको संश्लेषण र सङ्गठनमा नयाँ कमिटिको निर्वाचन हुनेछ। 5. हाम्रो सङ्गठनले यसै भेलाबाट सङ्गठनका सबै डाटाहरूलाई डिजिटलाइज मात्रै होइन, सदस्यता प्रणाली समेत अनलाइन विधिबाट आवेदन तथा प्राप्त गर्ने गरी www.yclnepal.org र www.yclnepal.com को औपचारिक उद्घाटन भेला उद्घाटनसँगै हुनेछ र यसको उद्घाटन अध्यक्ष कमरेड प्रचण्डले गर्नुहुनेछ।
ल्याउँदैछ यहाँ, हामी पत्रकार साथीहरू ल्याउँदैछ, म
यो नेपालको राजनैतिक इतिहासमा सम्भवतः नयाँ सुरुवात हुनेछ। आदरणीय पत्रकार साथीहरू, सिङ्गो देश नै समाजवादको वैचारिक, साङ्गठनिक र भौतिक आधार तयार पार्नुपर्ने ऐतिहासिक मोडमा उभिएको परिस्थितिमा हुने वाइसिएलको राष्ट्रिय भेलाको गुरुत्व आफैमा स्पष्ट नै छ। तसर्थ विगतमा झैँ हाम्रो राष्ट्रिय भेलाबारे यथार्थ सूचना समुदायको बीचमा पुर्याएर सकारात्मक र रचनात्मक सहयोग गरिदिनु हुन यहाँहरू सबैमा हामी हार्दिक अनुरोध गर्दछौँ। क्रान्तिकारी अभिवादनसहित सुबोधराज शेर्पाली महासचिव, रामप्रसाद सापकोटा दीपशिखा अध्यक्ष।
ए ल ल,
हामीले विज्ञप्ति यहाँहरूलाई वाचन गऱ्यौँ। यहाँहरूका केही प्रश्नहरू छन् भनेदेखि
होइन।
केही छोटो समय अन्तर्क्रियात्मक टाइपको गरौँ, यदि त्यसो छैन भनेदेखि पत्रकार साथीहरूले राख्न सक्नुहुन्छ। साथीहरूको केही छ पत्रकार मित्रहरूको?
एउटा दिउँ भयो जस्तो केही लाग्यो।
त्यसो भए पछाडि यो पत्रकार सम्मेलन यहीँ समापन हुन्छ।
धन्यवाद।
राम्रो।